मात्रै भयौँ। हाम्रो गाउँको लागि, देशको लागि, समाजको लागि, परिवारको लागि कुनै पनि काम होइन। जुन हाम्रो
विषयमा आजको यो श्रमदानको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुँदाखेरि यो विषयमा चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ यो?
मलाई त साह्रै राम्रो लागिरहेछ। तर हामी सबैजना भएर चाहिँ सरसफाइ चाहिँ बस्नुपर्ने हो। मेरो बस स्ट्यान्डको एरिया हेर्नु तपाईँहरूले होइन, सरसफाइ पुरा छ, तर उहाँहरूले गर्नुभएको यो अभियानमा म धेरै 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 खुसी छु र धन्यवाद पनि उहाँलाई म दिन चाहन्छु म।
खुसी।
र हाम्रो गुम्बातिर मेरो एरिया हेर्नुहोस्, बस पार्कको एरिया हेर्नुहोस्, एउटा गुट्का टुक्रा छैन। यो दिन रातको मेरो कराइ छ यहाँ, एउटा गुट्का छैन मेरो यहाँ हेर्नुहोस्।
ल ठिक छ, ठिक छ, ठिक।
सरसफाइ गर्ने मेरो पनि अभियानै हो, सुरुदेखि नै हो।
दिदीले एकदम आफ्नो अगाडि चाहिँ चटक्क बनाउनु भएको छ, पुरै सफा गर्नुभएको छ हाम्रो दिदीले।
तैँले तैँले मेरो यत्तिकै हो यहाँ,
एकदमै राम्रो बनाएको छ।
हो, यसरी सफा हुनु पर्यो।
तैँले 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 हो मेरो
यहाँ तलतिर धेरै फोहोर थियो, तपाईँको नालीमा फोहोर फालिदिने।
धन्यवाद, धन्यवाद, तपाईँहरूले गर्नुभएको धेरै धन्यवाद छ। यसरी सबैजना चाहिँ हामी जाग्नुपर्छ, एकजनाले मात्रै गरेर हुँदैन, सबै हामी जाग्यौँ भने हाम्रो लेटाङ बजार स्वच्छ र सफा हुन्छ है।
हजुर, ल धेरै धेरै धन्यवाद हाम्रो आङ्गीलाई।
ल हस्, धन्यवाद भाइलाई पनि।
देखिराख्नु सक्नुहुन्छ यहाँनिर सरसफाइ भइरहेछ है।
म त एउटा गुट्का पनि खान्दिनँ यहाँ त।
एकचोटि हामीले चाहिँ यो सरसफाइ अभियानको लागि लेटाङ नगरपालिकाभित्रै हामीले चाहिँ यो बजार एरियाभित्रमै हामीले चाहिँ धेरैचोटि नै सरसफाइ गरिरहेको छौँ र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबैजना यहाँनिर उपस्थित भएको छ र बारम्बार हामीले सरसफाइ अभियानहरू दिइरहेको छौँ। तर यो लेटाङ नगरपालिकाभित्रबाट चाहिँ फोहोरको गाडी चाहिँ अब दिएको छैन। अब यो फोहोर मैला उठाउनको लागि र यसको लागि चाहिँ हामीले पनि अलिकति अभियान गरिरहेको थियौँ, तर यसमा चाहिँ हामीलाई सूचना पनि आएको छैन, फोहोरको गाडी यसरी आउँछ भनेर भनेको पनि छैन। तर हामीले निरन्तर दिइरहेको थियौँ। तर आज र यो विषयमा थोरै हाम्रो भुवानी माखिम काका हुनुहुन्छ, उहाँले अब के कुरो राख्नुहुन्छ होला छोटो छोटकारीमा है। सेवारो।
सेवारो जय श्रमदान। यहाँलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद है। आज हामी यो श्रमदानको चौथो चरणमा छौँ। यो चौथो चरणमा चाहिँ विशेष गरी यो मूल बाटोको तपाईँको चाहिँ ठ्याक्कै पश्चिमपट्टि 3 नम्बर वडालाई फोकस गरिरहेका छौँ। सँगसँगै चारलाई पनि बाटोको किनारा चार पनि भेट्छ, चारलाई पनि समेटिरहेको छौँ। यो मेन बाटोको दायाँ बायाँ गरिरहेको छौँ। यसमा मेरो भनाइ के छ भने यो चौथो चरणसम्म निरन्तर चाहिँ श्रमदानको अभियान चल्दा मैले चाहिँ के पाएँ भने हामीले पहिले 4 नम्बरलाई फोकस गऱ्यौँ होइन, 4 नम्बरमा पनि निकै कमजोरी पायौँ र आज हामी 3 नम्बरमा छौँ। विशेष गरी 3 र 4 दुइटै भेट्यौँ मूल बाटो। यसमा मैले के पाएँ भने चाहिँ हाम्रो विशेष गरी हाम्रो चाहिँ वडा जनप्रतिनिधिहरू, अब हाम्रा नगरका चाहिँ तपाईँको चाहिँ प्रतिनिधिज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा हाम्रो लेटाङ चाहिँ यो त हाम्रो नाक मुख हो, अनुहार हो। कम्तीमा लेटाङमा भनेको चाहिँ तपाईँको चाहिँ देशी विदेशी सबै मान्छे आउँछन्।
अगाडि बढौँ, अगाडि अगाडि बढौँ सबैजना।
हाम्रो आन्तरिक पर्यटन चाहिँ पर्यटकहरू होस् चाहे बाह्य पर्यटकहरू सबै आउँछन्, सबैले हेर्छन्। त्यसले गर्दाखेरि यो अनुहारलाई सजी सजाउ गर्नको निम्ति कम्तीमा चाहिँ नि वडा जनप्रतिनिधिदेखि लिएर नगर जनप्रतिनिधिहरूले चाहिँ ध्यान दिनुपर्ने मैले अत्यन्तै ठुलो चाहिँ एउटा खाँचो देखेँ। अब कम्तीमा म के भन्न चाहन्छु भने यदि वडा जनप्रतिनिधि र तपाईँको नगर जनप्रतिनिधिहरूको चाहिँ यदि चाहिँ मनमा उहाँहरूको सोचमा र उहाँको त्यो चाहिँ एउटा चाहिँ कम्तीमा यो लेटाङ राम्रो हुन्छ के अरे बनाउनु पर्छ भन्ने अलिकति उहाँहरूको चाहिँ एउटा होइन त्यो खालको चाहिँ एउटा परिकल्पना छ भने यो निश्चित रूपमा यो चाहिँ दुर्भाग्य भन्छु म। किनभने उहाँहरूको त्यो सपना अनुसार उहाँहरूको सोच अनुसार मैले केही पनि पाएको छैन। कम्तीमा बाटोको दायाँ बायाँ हेर्नुहोस्, तपाईँको चाहिँ एउटा चाहिँ गुट्कादेखि लिएर चक्लेटको खोलदेखि लिएर बिस्कुटको खोलदेखि लिएर तपाईँको चाउचाउ खोलदेखि लिएर सारा त खाली बोतलहरू लडिरहेको छ। न त ड्रेनेज सफा छ, न त बाटोको चाहिँ दायाँ बायाँ सफा छ। यो कसको कारणले गर्दाखेरि यस्तो भइरहेछ? जनतालाई अनुशासनमा राख्ने निकाय को? त्यसैले गर्दाखेरि त्यो निकाय नै मैले पाइनँ, मैले देखिनँ। यदि वडा जनप्रतिनिधिहरूले आफ्नो चाहिँ वडा टोलहरूमा तपाईँको चाहिँ अलिकति कडाइ गरेका साथ ठाउँ ठाउँमा चोक चोकमा तपाईँको चाहिँ बस्ती बस्ती मेन मेन ठाउँहरूमा चाहिँ तपाईँको होइन तपाईँको चाहिँ एउटा चाहिँ कम्तीमा चाहिँ फोहोर फाल्ने ठाउँ बनाइदिएको भए होइन, तपाईँको चाहिँ एउटा चाहिँ हुन्छ नि त, एउटा चाहिँ ठाउँ ठाउँमा राखिदिनु, चोक चोकमा राखिदिनु फोहोर फाल्ने ठाउँ होइन, त्यो देखिएन क्या, त्यो देखिएन, त्यसको प्रयोग भएको देखिएन। ठाउँ ठाउँमा त्यो पनि राखेको छ नि, देखियो यहाँ सामने छ, तर त्यहाँ नफ्याँकेर ड्रेनेजमा फ्याँकेको पाइयो होइन। बाटोको किनारा किनारा पनि फोहोरै फोहोर उठाइरहेको छौँ हामीले, बराबर उठाइरहेको छौँ। त्यसले गर्दाखेरि कम्तीमा वडादेखि नगरदेखि एउटा यस्तो खालको तपाईँको चाहिँ सूचना मात्रै प्रवाह गर्ने होइन कि यस्तो खालको कडाइका साथ नियम लाउनु पर्यो। तपाईँको चाहिँ यो डस्टबिनमा तपाईँको चाहिँ फोहोर नफालेर बाटोमा फ्याँक्ने मान्छेहरूलाई, ड्रेनेजमा फ्याँक्ने मान्छेहरूलाई, जहाँ पाए त्यही खाएर फ्याँक्ने मान्छेहरूलाई कम्तीमा चाहिँ एउटा चाहिँ अनुशासनको दायरामा ल्याउनुको निम्ति कडाइका साथ नियम लाउनु पर्यो क्या। हामी श्रमदाताहरूले श्रम गर्दै जाने, सफाइ गर्दै जाने, फेरि अर्को तर्फबाट चाहिँ यहाँको बस्ती समुदायले चाहिँ तपाईँको यहाँ फोहोर गर्दै जाने हो भने लेटाङ सुन्दर कहिले हुन्छ? मेरो क्वेसन क्या। त्यसले गर्दा यत्रो तपाईँको चाहिँ हामी हरेक हप्ताको दिन चाहिँ लाखौँ तपाईँको चाहिँ बजेट फाल्ने भने पनि त्यो लाखौँ बजेटमा नहुने कामहरू हामीले गरिरहेको छौँ। त्यो 4 हप्ता लगातार भयो। त यो अवधिमा तपाईँको चाहिँ कम्ती सुधार गर्नुपर्छ नि त। कम्तीमा चाहिँ वडाले चासो राख्नुपर्छ, नगरले चासो राख्नुपर्छ। हामीले चाहिँ एउटा तपाईँको चाहिँ एउटा कुरा तारिफ गर्नु, गत चाहिँ हप्ताको श्रमदानमा चाहिँ हाम्रो रामकुमार शेष आउनु भएको थियो होइन, एउटा हौसला दिनुभयो। त्यसरी आउनु पऱ्यो, जोडिनु पऱ्यो। सँगसँगै तपाईँको यो जोडिनु मात्र होइन, तपाईँको चाहिँ नियम जारी गर्नु पऱ्यो क्या। लापरवाही तपाईँ डस्टबिनलाई सही सदुपयोग नगर्ने मान्छे, बाटोमा हिँड्दा हिँड्दा तपाईँको जहाँ खा ती चाहिँ फोहोर फ्याँक्ने मान्छेहरूलाई चाहिँ कडाइका साथ नियम लागू गर्नु पर्छ, जरिमानाको चाहिँ नियम लागू गर्न सक्नु पऱ्यो क्या। यदि चाहिँ हाम्रो जनप्रतिनिधिहरूमा त्यो खालको दम छ भने, त्यो खालको सोच छ भने, त्यो खालको हिम्मत छ भने, त्यो खालको चाहिँ तपाईँले एउटा नगरलाई चाहिँ साँच्चै सुन्दर बनाउने, राम्रो बनाउने, लेटाङलाई साँच्चै राम्रो लेटाङ, हाम्रो लेटाङ भन्ने एउटा गर्वको साथ चाहिँ खुलेर हामीले चाहिँ एकदमै शिर ठाडो बनाएर चाहिँ भन्न सक्ने अवस्था बनाउनको निम्ति उहाँले के न के त गर्नु पऱ्यो नि होइन। त्यो जनताले चुनेपछि त, जनताले चुनेर पठाएपछि त नियम कानुन कसले बनाउने, उहाँहरू होइन त। त्यसले गर्दा उहाँलाई मेरो गम्भीरताका साथ होइन, उहाँलाई मेरो चाहिँ आग्रह अनुरोध के छ भने तपाईँहरूले नियम बनाउनुहोस्, वडामा नियम बनाउनुहोस्, वडाको तहमा, नगरमा नगरको तहमा चाहिँ नियम बनाउनुहोस्। तपाईँको डस्टबिन त्यत्रो उपलब्ध गराउने, यो पर्याप्त छैन, अझै उपलब्ध गराउने चोक चोकमा, बस्तीको आधारमा, बाक्लो बस्तीको आधारमा चाहिँ डस्टबिनहरू उपलब्ध गराउने हो। र उपलब्ध गराइसकेपछि त्यसको सदुपयोग भएन भने त्यसलाई चाहिँ नियमन गर्ने निकायको हाम्रो वडा, हाम्रो नगर होइन। त्यतिसम्म गर्न सक्नुहुन्न भने त्यो चाहिँ वडाको चाहिँ वडा अध्यक्ष हुनुको अर्थ के भयो, नगरपालिकाको चाहिँ मेयर हुनुको अर्थ के भयो, उपमेयर हुनुको अर्थ के भयो? म गम्भीरताका साथ उहाँलाई मेरो क्वेसन छ र अनुरोध पनि छ, किनभने जिम्मेदारी इमान्दारीपूर्वक चाहिँ निर्वाह होस्। जनताले लेटाङलाई साँच्चै सुन्दर बनाउनको निम्ति, लेटाङलाई समृद्ध बनाउनको निम्ति, सबै लेटाङवासी चाहिँ जनतालाई खुसी पार्नको लागि उहाँले चाहिँ जितेर जानुभयो नि त, जनताले जितेर पठायो भने त, जितेपछि काम नगरे भने के अर्थ भयो? त्यसले गर्दा सरसफाइ सबैभन्दा पहिलो कुरा मानव स्वास्थ्यको लागि र स्वच्छ वातावरणको लागि, तपाईँको चाहिँ स्वास्थ्य सुरक्षाको लागि सरसफाइ सबैभन्दा पहिलो कुरा हो। जहिले पनि हाउसकिपिङ is first हुन्छ, सेफ्टी is first हुन्छ। त्यसले गर्दाखेरि यो चिजलाई उहाँले गम्भीरताका साथ लिएर तुरुन्त नियम त उहाँले चाहिँ लागू गरोस् भन्छु म चाहिँ। किन लापरवाही धेरै बित्यो, हामी कति उठाउने ड्रेनेज भरिभरि तपाईँको चाहिँ गन्धै गन्ध, गन्धै गन्ध, फोहोरै फोहोर। यसलाई हामीले सुगन्धित सहर बनाउनु परेन, सफा सहर बनाउनु परेन, सफा नगर बनाउनु परेन। यदि बनाउने हो भने त तपाईँ सम्बन्धित निकायले ध्यान दिनु पऱ्यो नि त। हामी चाहिँ यो श्रमदाताको हिसाबले जहिले तहिले गरी मात्रै बस्ने, तर सरसफाइ निकायले सम्बन्धित निकायले नगर्ने हो भने, रमितै भएर बस्ने हो भने, दर्शकै भएर बस्ने हो भने काम दिन्छ? दिँदैन। त्यसले गर्दाखेरि तपाईँको मिडिया मार्फत होइन, म के गर्नु चाहिँ हार्दिकताका साथ, विनम्रताका साथ र गम्भीरताका साथ उहाँलाई अनुरोध गर्न चाहन्छु भने, तपाईँ यदि सच्चा मेयर हो भने, यो जनताको मेयर हो भने, तपाईँ यदि सच्चा चाहिँ जनताको उपमेयर हो भने, त तपाईँ यदि सच्चा तपाईँ जनताको चाहिँ वडाध्यक्ष लगायत चाहिँ वडा जनप्रतिनिधि हुनुहुन्छ भने तुरुन्तै निर्णय गर्नुहोस्, छलफल गर्नुहोस् र नियम लागू गर्नुहोस्। जसले डस्टबिनको प्रयोग गर्दैन, लापरवाही तपाईँको फ्याँक्छ, त्यसलाई कडाका साथ कारवाही गर्ने, सजाय चाहिँ दिने खालको नियम पार्नु, त्यसलाई नियम लागू गर्नुहोस्। यदि यो गर्नुभयो भने तपाईँहरू यो जनताको तपाईँको चाहिँ मेयर बन्न सुहाउँछ, अध्यक्ष बन्न सुहाउँछ, होइन भने यो नामको काम छैन क्या। मैले यति भने ल, धन्यवाद।
ल हस् त, धन्यवाद हजुरलाई धेरै धेरै। यो चाहिँ ठ्याक्कै बिबिचोक हो, देख्न सक्नुहुन्छ यहाँनिर।
सूर्यबहादुर राईले आज जो लेटाङवासीहरूलाई हामी श्रमदाताहरू छौँ र हामीले आफ्नो देश आफै बनाऊ र हाम्रो क्षेत्रलाई आफूले आफूले विकास गर्ने भन्ने अभियान छ, एउटा आफ्नो भिजन छ। यो देश संसारमा हामी घुम्यौँ। म इन्डियन आर्मी भएर पनि ब्रिटिस आर्मीमा दुई फेर भर्ती भएँ। दुई फेर भर्ती हुँदा मैले संसारमा हेरेँ कि साँच्चीकै आफ्नो देशलाई बनाउनुपर्छ, आफ्नो देश नेपाललाई बनाउनुपर्छ भने एउटा अभियान लागिरहेछ। र सबैको तपाईँहरू मेरो मात्रै होइन, जति पनि जेनजी साथीहरूले ल्याउनु भएको कुराहरू जति तपाईँलाई धन्यवाद दिन चाहन्छु कि साँच्चीकै यो मेरो नानीहरूको लागि नै अगाडि बढेको, मेरो भाइहरूको लागि बढिरहेको छौँ। हामी एक दिन मरेर जाने हो, तर मरेर जानुभन्दा अगाडि राम्रो काम गर्नुपर्छ भन्ने लक्ष्यको साथ तपाईँहरूको इच्छा नेपालीले यहाँनिर धर्म विभेद छ, धर्मलाई धर्म के भने धर्म अब धारण गर, के फरक पर्दैन।
हजुर,
हामीले के भनेछौँ भने साँच्चीकै नम्बर 1 नेपालमा गरिब हुनुको कारण भनेछौँ। नेपालमा गरिब हुनुको कारण के भयो भने एउटा धर्म विभेद छ। त्यो धर्मलाई हामी कहिले पनि लिने होइन। जातको कुरा छ, त्यो जात पनि त्यो हुँदैन। अन्ली फर नेपाली संशोधन गर्नुपर्छ। संशोधन गरेर हामीले अन्ली फर रिलिजन नेपाली हुनुपर्छ, अन्ली फर नेपाली हुनुपर्छ। कुनै पनि कोही पनि त्यस्तो खालको यो धर्म विभेद हुनु हुँदैन, जातको विभेद हुनु हुँदैन। जसले गर्दा त्यो धर्म विभेद हो भने यहाँ समस्या आउँछ। हामीले प्रष्ट रूपले भनेका छौँ, कुनै पनि आदिवासी जनजाति, कुनै पनि आदिवासी जनजाति दलित, हामी अन्ली फर नेपाली हुनुपर्छ। अन्ली फर नेपाली भएपछि मात्रै हामीले विकास गर्न सक्छौँ र यो नेपाल अगाडि बढ्छ। नेपाल अगाडि कसरी बढ्छ भन्ने कुरो तपाईँलाई थाहा छैन होला। म धेरै देश घुमिसकेँ, तपाईँलाई थाहा छैन होला। यति संसार घुमेर पनि मैले काम गरिरहेको छु। तपाईँलाई हामीले संविधान पढेका छौँ, संविधानलाई पनि पुरा पढेका छौँ। म संसारको एक्जाम्पल ट्रान्सलेसन चाहिँ इङ्ग्लिस, म सबै भाषाहरू जान्छु, सबै भाषालाई मैले ट्रान्सलेसन गर्ने हो। म एउटा सबै भाषाको लागि ट्रान्सलेसन मान्छे हो, ट्रान्सलेसन गर्छु र ट्रान्सलेसनको एउटा प्रवक्ता रहेको हुनाले सबैले सम्मान गर्दै म सबैले आह्वान के गर्छु भने कुनै मान्छे गरिब नहोस्, सबैले एकदमै राम्रो काम गरेर अगाडि बढोस्। सबैको हातमा चाहिँ साँच्चीकै उनीहरूको हरेक उहाँहरूको इच्छा पुरा होस् र उहाँहरूको एउटा एउटा चाहिँ जो छ इच्छा अहिलेको समयमा के छ भने मोबाइल होस्, एक्जाम्पल गाडी एउटा होस् र आफूले आफूलाई निर्वाह गर्ने होस् र आफूले आफूलाई एकदम प्राउड फिल गरोस् नेपालीहरूले।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। र केही विषय राख्नुभयो, धेरै खुसी लागेको छ।
जय नेपाल।
म पनि अब के गर्नु है, अब यस्तो घाम नबनिकन पनि हामीले चाहिँ यहाँनिर। हेलो, एकदम ठिक छ काका, सन्चै हुनुहुन्छ नि? जय श्रमदान। जसो काका त अघि आउनुभएछ, म चाहिँ अलिकति व्यस्तले गर्दाखेरि अलिक ढिलो ढिलो भयो। म चाहिँ अलिक भर्खर भर्खर आएँ। नयाँ नयाँ म देखिरहेको छु। हाम्रो काकासँग थोरै म जोडिन चाहेँ, अब काकै भनौँला होइन, अब चिनजान गर्दै जाउँ है।
हजुर हजुर हजुर,
थोरै हजुरले पनि यो हाम्रो यो अभियानलाई कसरी हेर्नुहुँदैछ र आउने दिनमा जति पनि यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीदेखि लिएर मसिनो बालबच्चा पनि हाम्रो यो अभियानलाई चाहिँ बढिरहेको छ, श्रम गरिराख्नु भएको छ र यो विषयमा चाहिँ हजुरले पनि केही कुरो राखिदिनु होला भन्न म चाहन्छु।
ठिकै छ। यो श्रमदान गर्नै पर्ने हो। यो जसरी चाहिँ नि हर्क साम्पाङजीले जसरी जो धरानमा श्रमदान गर्दै हुनुहुन्छ यो कुराहरू, अनि साँच्चै नै यो श्रमदान गर्नु ठुलो उद्देश्य हो। अनि यो भनेको हाम्रो यो सरसफाइ श्रमदान, यति नै हो मैले भने।
हजुरको नाम चाहिँ?
मेरो पर्दाखेरि चाहिँ लेटाङ वार्ड नम्बर 5। मेरो चाहिँ जन्म चाहिँ अब यतै के अरे वाराङ्गीतिर हो।
वाराङ्गी
मेरो नाम भन्नुपर्दा चाहिँ गणेश बहादुर थुलुङ राई।
थुलुङ राई।
हजुर।
ल हस्, धन्यवाद हजुरलाई। देख्न सक्नुहुन्छ आजको सरसफाइ अभियान। हाम्रो दाइसँग पनि म थोरै जोडिन चाहेँ, उहाँसँग पनि म केही कुरो राख्न चाहन्छु र उहाँले पनि एउटा विषयमा हाम्रो आज चाहिँ सबैले ड्रेस लाउँदाखेरि चाहिँ फाल्टै मान्छेको चाहिँ लुक्सहरू पनि फाल्टै भइरहेको छ होइन। सरसफाइ गर्दाखेरि पनि अब सेतो टी सर्टसँग चाहिँ होइन, यो चाहिँ अफिसमा बसेर चाहिँ के अरे कलमसँग बसेर चाहिँ बस्नुपर्ने खालको ड्रेसअपहरू लाएर चाहिँ हामीले चाहिँ यहाँनिर अभियान चलाइरहेको छौँ। तर यसमा चाहिँ यो विषयमा चाहिँ थोरै हाम्रो दाइसँग केही कुरोहरू राख्नुहुन्छ होला भनेर चाहिँ मेरो आशा। र
नमस्कार, म शेरसिंह लिम्बू।
आज हामी हर्क साम्पाङ समर्थक स्वतन्त्र नागरिक समाज आज चौथो हप्तामा छौँ। लगातार चौथो हप्ताको आज चाहिँ श्रम सरसफाइ अभियानमा छौँ।
चौथो हप्ता भइसक्यो।
आज चाहिँ हामीले 3 हप्ता चाहिँ हामी त्यसलाई जर्सी टी सर्ट नलगाई नै हामीले श्रमदान गऱ्यौँ। आज चाहिँ हाम्रो चाहिँ जर्सी लगाएर हाम्रो चाहिँ श्रमदाताहरू आज लेटाङको यो चोकभरि नै
हजुर
सरसफाइ अभियानमा जुटेको छ। यो सहयोग गर्नुहुने हाम्रो चाहिँ जितु एडी मगर, त्यसै गरी चाहिँ प्रकाश राई र हाम्रा एकजना मनोज लिम्बू, तिनजनाले जर्सी सौजन्य गर्नुभएको छ।
हजुर हजुर
उहाँहरूको जर्सी हामी लगाएर एकदम लेटाङलाई सफा गर्नको लागि हामी लागिरहेका छौँ। लेटाङलाई चाहिँ सफा लेटाङ, राम्रो लेटाङ, स्वस्थ लेटाङ बनाउनका लागि हाम्रो ठाउँ, देश, नगर आफै बनाऊ भन्ने अभियान मूल नारा लिएर हामी अगाडि बढिरहेका छौँ।
अभियान।
हामी चौथो हप्तामा छौँ। हाम्रो निरन्तर अगाडि बढ्नेछ।
यो विषयमा हजुरलाई मैले थोरै केही भन्न चाहेँ र गएको हप्ता र यो पहिलो हप्ता चाहिँ अलिकति मान्छेको अलिक ब्याकब्याकै नै थियो जस्तो लागेको थियो, तर आज चाहिँ अलिकति मान्छेको चाहिँ अलिक यो अब चाडबाडले पनि हो कि किन हो है, अब यो चाडबाडकै अब मुखमा पनि आइसक्यो, त्यही भएर अलिकति कम भएर आएको जस्तो लागिरहेछ क्या आज।
यस्तो छ, अब यो उपस्थिति कम होइन, उपस्थिति धेरै नै छ। तथापि पनि यो अब नेपाली हिन्दूहरूको महान चाड आएको हुनाले अब चाहिँ केही व्यक्तिहरू आउनु भएन।
हजुर
उहाँहरूले भन्नुभएको छ हामी आउन सकेनौँ, यस्तो उहाँहरूको सपिङ गर्ने, उहाँहरूको के गर्ने, यो चाडले गर्दाखेरि एक दुईजना मान्छे आउनु भएको छैन, म्याक्सिमम् आउनु भएको छ।
ए
थपेको थपेको छ। आज नयाँ मान्छेहरू थपिनु भएको छ, पुरानो साथीहरू त त्यतिकै हुनुहुन्छ होइन।
नयाँ मान्छेहरू। हजुर हजुर
हाम्रो चाहिँ प्रत्येक हप्ता बढिरहेको छ हाम्रो।
ए ल ल, धन्यवाद हजुरलाई। नमस्कार सर, अहिले हजुरलाई पनि म अलिकति नयाँ नयाँ देखिरहेको छु होइन, यो अभियानलाई चाहिँ कसरी हेर्नुहुँदैछ होइन? तपाईँलाई आज चाहिँ फर्स्ट टाइम होला, मैले पनि अलि नयाँ नयाँ देखिरहेको छु।
यो हरियो घाँसलाई एक साइडमा राखिदिउँ, गाडी आउँछ।
कसरी जुट्नुभयो, यो अभियानलाई कस्तो तरिकाले चाहिँ हेर्नुहुँदैछ हजुरहरूले, यसमा थोरै हजुरले पनि खुलासा दिनु न है।
नमस्ते, हजुरलाई धन्यवाद छ।
हजुर हजुर
यो चाहिँ अभियान चाहिँ अब हजुरले देख्दा चाहिँ नयाँ जस्तो लाग्छ होला हजुरको विचार बुझाइमा, तर म आज सायद म यो अभियानमा लागेको 4 पटक भएको छ।
हजुर हजुर चारपटक भयो।
तर म किन चाहिँ यो अभियानमा लागेको भन्दाखेरि म विगत 2046 सालदेखि म नेपाली काङ्ग्रेसमा पार्टीगत हिसाबले एउटा कुनै पार्टी भन्दाखेरि काङ्ग्रेसमा म 2046 साल लगातार म काङ्ग्रेसको पार्टी सचिव 2022 सालसम्म म 22 वर्ष म सचिव पनि चलाएको हो, नगर सचिव पनि 5 वर्ष चलाएँ।
हजुर हजुर
तर किनभने हामी झोले मात्रै भयौँ, हाम्रो गाउँको लागि, देशको लागि, समाजको लागि, परिवारको लागि कुनै पनि काम होइन।
हजुर
जुन हाम्रो अग्रज नेताहरूले चाहिँ मेरो बुझाइमा आफ्नो गोजी भर्ने स्वार्थ, एउटा पार्टीले चाहिँ एउटा के भन्छ भन्दाखेरि मेरो बुझाइमा पार्टी चाहिँ एउटा बिजनेस, व्यापार जस्तो मुनाफामूलक लग्यो। त्यो म चाहिँ अब म पार्टीमा छुइनँ भन्ने होइन, आस्था विचार छ, तर के भन्दाखेरि म एउटा पीडित हो। तर मेरो जस्तो म पीडा भएछु, मेरो घर परिवारमा केही पीडा छ, त्यस्तै पीडा अब गाउँ समाज, छरछिमेकी, टोल समाजको चाहिँ पीडा म देखिरहेको छु होइन। त्यसरी चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता हो होइन। किनभने एउटा पार्टीको प्रतिनिधि गएर एउटा अगुवाई भएपछि उहाँको दुःख के छ, तपाईँको दुःख के छ, मेरो दुःख के छ, सबैको दुःख समेट्नुपर्छ भन्ने मेरो चाहना हो। त्यसैले गर्दा म अब यसरी चाहिँ बिल्कुलै हुँदैन। किनभने अब सबैले नेता नेता भन्छ, तर घरमा मुसा खान पाउँदैन, खाना नपाएपछि मुसा पनि मर्छ। त्यसरी त्यो बित्थाइको नेता भएर हुँदैन भन्ने उद्देश्यले म यो श्रमदानमा लागेको हो। म चाहिँ त्यही भन्न चाहन्छु।
हजुरलाई यो जुन हर्क साम्पाङको अभियानलाई चाहिँ कस्तो लागिरहेको छ हजुरलाई होइन?
धन्यवाद। सिधै जनता होइन, हामी जनताको लागि
पार्टीको लागि हामी होइन, कुनै पार्टीको लागि हामी झोले भएर हिँड्ने होइन हामी,
हिजो भयौँ, अब छैन, अब छैन, अब छैन।
अब छैन। ल धन्यवाद हजुर।
Thank you, thank you.
स्वतन्त्र नागरिक समाज तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। तपाईँ हामीले प्रत्येक घरबाट निस्केर यो जुन सरसफाइ अभियानलाई साथ दिन हार्दिक अनुरोध गर्दछौँ। लेटाङ नगर कमिटी स्वतन्त्र नागरिक समाज।
जय श्रमदान, जय श्रमदान,
जय श्रमदान, जय हर्क सम्पाङ,
जय श्रमदान।
जय हर्क सम्पाङ।
अनि हामीले वडा अध्यक्षहरूलाई भन्ने, वडा अध्यक्षले बाहिर त यो नालाको अगाडिपट्टि आज यसो त्यहाँदेखि सेल लगाइदिएको, बाटैमा त राखेको छैन।
सेल लगाइदिनु भएको होइन, अलिकति अब यहाँ चाहिँ अब यसो मान्छे ओहोरदोहोर हिँड्दाखेरि चाहिँ
यसो यो नालाको माथिबाट चाहिँ ओर्दै हिँड्दा यो पोलले यो तारले डिस्टर्ब गर्छ नि त।
हुनु त हो होइन, तैपनि
अब यो सबै हटाउँदा यो बिजुलीको पोल हटाउनु पर्यो, अनि त्यसपछि चाहिँ यता भित्र लाउनु।
ठिकै छ। अब हजुरलाई थोरै जानकारी अब कुनै बेलामा चाहिँ होइन,
होइन, आज मैले शनिबार दसैँको सेल लगाएँ होइन, दसैँको सेल आज मात्रै।
ए हो, ए दसैँ तिहारको लागि मात्रै हो कि क्या यो चाहिँ?
म त यही विषयको मान्छे हो कि यो सरसफाइ गरौँ राम्रो बसौँ भनेर आफै लागि पर्ने मान्छे यो झार उखालेर चट्ट पारेको मेरो अगाडि।
हजुर हजुर, ल ठिकै छ, ठिकै छ। अब हजुरले पनि अब राम्रै गर्नुभएको रहेछ, तर
त्यहाँदेखि अगाडिपट्टि हेर्नु न ल झारको भण्डार।
यो भाइले बनाउनु कि यतापट्टि पनि त्यसो गरेर
अब हो यताको मान्छेलाई भन्नु पर्यो। मैले त यहाँ हेर्न मेरो त चट्ट तपाईँको फिल्ममा चटक्क बनाएको।
तपाईँहरू वल्लोपट्टि पल्लोपट्टि वल्लो घर पल्लो घर।
घरमा रङ लाउने पैसा नभएर मात्रै मैले लेउ लाउन दिएको छु। पैसा भयो भने रङ पनि लाउँछु।
ल धन्यवाद। हामीले चाहिँ यो जति पनि दोकानहरू किराना पसलहरू चलाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ कस्तो देख्यो भने अब यो भोला सुर्ती खैनी चाउचाउको खोल पानीको बोतल यसरी अब नालीतिर नफाल्ने होइन, एउटा डस्टबिन राख्ने, डस्टबिनमा चाहिँ राख्ने सुविधा गर्नु पर्यो।
मान्छेको एउटा अनुशासन हुन्छ कि मान्छे प्रत्येक मान्छेको अनुशासन हुन्छ र मान्छेको अनुशासन कस्तोसम्म हुन्छ भने नि तपाईँको टोयलेट बस्दाखेरि र उठ्दासम्मको अनुशासन र सुत्दाखेरिसम्म तपाईँको सुतेर उठेसम्मको अनुशासन हुन्छ।
भन्नु हजुर।
किनकि मान्छे प्रत्येक मान्छेलाई अनुशासन भइदियो भने देशको विकास पनि हुन्छ, किनकि हामी समाज पनि चाहिँ बदलाउन सक्छौँ होइन। त्यही कारणले मान्छेको जीवन नै स्वास्थ्य जुन एउटा चाहिँ परिवर्तन गर्नको लागि हामीले हरेक नागरिकले तपाईँको सरसफाइ गर्ने पर्ने कुरा हुन्छ। र हामीले चाहिँ नबुझेको कुरा के छ भन्दाखेरि हामी प्रत्येक मान्छे तपाईँको धर्म जाति होइन, एउटा धर्म कुनै चाहिँ तपाईँको जातिभन्दा पनि हामी माथि उठेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने भने कसरी त अगाडि बढ्ने कुदेर अगाडि बढ्ने होइन, किनकि काममा चाहिँ अगाडि बढ्ने हो। किनकि समाजलाई चाहिँ उदाहरण दिनुको लागि हामी प्रत्येक आफै चाहिँ तपाईँको चाहिँ गएर त्यहाँ चाहिँ काम गर्ने होइन, उदाहरण दिने हामी प्रत्येक समाजको चाहिँ एउटा नागरिकको हैसियतले त्यो चाहिँ हामीले चाहिँ एउटा अभियान चाहिँ गर्नुपर्ने हुन्छ। र सबैलाई म चाहिँ के भन्छु भने श्रमदान भनेको एउटा चाहिँ तपाईँको देशको जुन उन्नति र प्रगतिको लागि हो। त्यसो हुनाले सबै समाज एउटा चाहिँ भूमिका चाहिँ लिनुपर्ने हुन्छ र सबै नागरिक समाजले चाहिँ तपाईँको एउटा जुन पनि कुराहरूमा चाहिँ हामी समझदारी होइन, समझदारी अथवा चाहिँ पोजिटिभ हामीले सोच्नुपर्ने कुरा हुन्छ भन्दै म चाहिँ यही नै अन्त गर्न चाहन्छु। धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई। फोहोर मैला छ होइन, ल यहाँनिर अब यस्तो फोहोर मैला निकालिरहेको छ है यहाँ। अब ल यो चाहिँ अब अलिक भएन होइन, यसमा चाहिँ जे होस्
अब युवाले गर्नुपर्ने, युवा पुस्ताले चाहिँ अब चलाउनु सक्नुपर्छ। युवा पुस्ताले चाहिँ लिएर जानुपर्ने, साथ लिएर जानुपर्ने हो। अब यी बुढाहरूलाई काम पनि सक्दैन, काम गर्न पनि सक्दैन। र हाम्रो युवा पुस्ताले चाहिँ राम्रो तरिकाले कसैलाई दुःख नदिकन
आजको सरसफाइ अभियान कस्तो ठिक छ?
हाम्रो अभियानमा साह्रै राम्रो लाग्यो मलाई। आज यहाँ मात्रै होइन, म जाति पनि पुगेर आएँ, हेरेँ, म हेर्दै हिँड्दैछु ठाउँ ठाउँ कस्तो छ, के गर्दैछन्, यस्तो अरे भने सुनेपछि म ठाउँ ठाउँ पुगेर हेर्दै आएर अहिले भर्खर मात्रै बस्दैछु। यति भन्दै
भर्खरै बस्नु। ए अनि हजुरलाई यो अभियान चाहिँ कस्तो लागिरहेको छ हजुर?
म एकदम राम्रो।
राम्रो।
हजुर, मेरो नाम एमआर बोहरा हो।
हजुर त कति वर्ष पुग्नुभयो अहिले?
लेटा अहिले 78 वर्ष।
78 वर्ष।
हजुर
यहाँको लेटाङको चाहिँ तपाईँ पुरानै वासी भनौँ न।
हजुर, म मेरो बुवा 1960मा आउनुभएको, म 5 सालमा जन्मेको, 4 सालमा सबै भोगेर आइसकियो।
ओ ल, ए हजुर
हेर्नुहोस्, अब गर्नुपर्ने हामीहरूले काम गर्नुपर्ने चाहिँ सही तरिकाले कसैलाई दुःख नदिकन आनन्दसँगले गर्नुपर्छ। तर अहिले युवा पुस्ता आएको छ नि, होइन?
हजुर हजुर,
युवा पुस्ताबाट चाहिँ हामीहरूले काम सुरु गर्दै लग्यो भने पछिसम्म त्यो युवाहरूले चाहिँ साथ दिँदै जाने हो, आफूले गर्दै जाने हो। अब बुढाहरू त गर्नै सक्दै सक्दैन।
गर्नु सक्दैन, युवालाई दिनु पर्यो नि त।
सक्ने भए म अहिले तपाईँहरूसँग खटेर हिँड्ने थिएँ।
युवालाई दिनु पर्यो नि त होइन?
युवालाई दिनु पर्यो, दोस्रो जग्गा युवाले लिनुपर्छ भन्दै
हस् त, धन्यवाद तपाईँलाई धेरै धेरै।
हस् हस्, धन्यवाद हजुरहरूले काममा गरेकोमा धेरै धेरै धन्यवाद।
केही हस् हस्। अब जस 78 वर्ष पुग्नुभएका हाम्रो बाजे हुनुहुन्छ यहाँनिर, उहाँले केही जानकारी उहाँको आफ्नो शब्दहरू केही भन्नुभएको छ, सल्लाह केही गर्नुभएको छ। र यहाँ देख्न सक्नुहुन्छ सरसफाइ अभियानको लागि हामी कन्टिन्यू हामीले चाहिँ गरिरहेको छौँ, यसरी देखाइरहेका छौँ।
यो जुन पसलको अगाडि तपाईँ हामीले चाहिँ
डस्टबिन त छ त,
जसले फोहोर गरेर
यसलाई डस्टबिनमा हालिदिनु होला। यो तल फोहोरमा फोहोर यसरी नाली फोहोर नगरिदिनु होला। तपाईँ हामीले सफा गऱ्यौँ भने अवश्य सफा हुन्छ। तपाईँ हामीले फोहोर गऱ्यौँ भने फोहोर हुन्छ। यो जुन छ, यो जुन
यहाँ म थाप्छु।
ल बेल्चाले उठाउनु।
प्लास्टिक वस्तुहरू चाहिँ यही डस्टबिन छ,
अब डस्टबिन खाली छ,
डस्टबिन खाली छ, डस्टबिन भरेको भए पनि हुन्थ्यो क्या एउटा,
यो डस्टबिनमा लगाइदिनु होला।
यो यस्तो चाहिँ भएन।
यो डस्टबिनमा लगाइदिनु होला।
यो भएन नि त यो।
यो फोहोरलाई यता तल नराखिदिनु होला।
सबैले सफाइ गरौँ, एकजनाको लागि मात्रै होइन।
विशेष गरेर लेटाङ नगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ, यो जुन
ल हेर्नु त, बेल्चाले चाहिँ हाल्नुपर्छ नि दिदी।
फोहोरहरू तपाईँहरूले डस्टबिनमा राखिदिनु होला, बाहिर नफालिदिनु होला।
हात मैलो हुन्छ।
अनि गभर्मेन्टले त्यही छ, फोहोर
तपाईँ हामीले लेटाङलाई सफा राख्नुपर्छ।
अनि यत्रो के अरे डस्टबिन भएको अनि त्यो नालीमा फाले।
भएन है, सुन्नुहोस्।
मैले मेरो घर अगाडि पनि मैले अघि नै हौलाउन लगाइसकेँ, सुझाव दिनुपर्छ कि उहाँहरूले नजानेर हो।
हजुर हजुर,
यो यसरी बाटोको यो जुन चाहिँ छ ढलभन्दा बाहिर कुनै बाटोमा कुनै चिजहरू पनि राख्नु मिल्दैन भन्ने कुरो सबैले थाहा हुनुपर्थ्यो, तर उहाँहरूलाई सायद थाहा नभएर होला।
थाहा हुनुपर्ने।
अब
ठिकै छ, राम्रो छ, राम्रो।
यो कार्टुनहरू छ नि, यो चाहिँ यो नालीदेखि भित्रै राखिदिनु
हजुर हजुर,
हामी अनुरोध गर्न आएको बहिनी,
होइन राम्रो देखिन्छ होइन।
है। ल
अब के गर्नु, कति त्यहाँ बोरा राख्छु नि त, बोरा राख्छु यहाँ राख्नु ल भन्छु, कार्टन पनि राख्छु होइन, बाहिरै फ्यालिदिइहाल्नुहुन्छ क्या, कति
त्यही
त्यो ठिक छ कि।
टिप्पो राख्नु होइन।
अर्को कुरा चाहिँ यो तपाईँको यो जुन छ नि पेय पदार्थको बोतलहरू, यो ढलभन्दा बाहिर चाहिँ राख्दाखेरि अलिक नसुहाए कि यति बुद्धिमती बहिनीहरूले यतिको कुरा त नर्मल हामीले सम्झाउनु पर्दैन थियो होइन।
योहरू पनि यो चाहिँ नालीभन्दा यता भित्रै राखिदिनु न ल,
यसलाई चाहिँ कसो गरेर हुन्छ, यसलाई एक साइडमा यो ढलभन्दा भित्र राखिदिनु भए हामी खुसी हुन्थ्यौँ। खुसी होइन, यो एक किसिमको
होइन राम्रो देखिन्थ्यो। मैले पनि सोचेको, मैले पनि तिनीहरूलाई उठाएर लैजाउँ
राम्रो देखिन्छ।
चेतनामा चाहिँ अलिकति फरक आउँछ।
भनेको, उठाएकै छैन क्या, त्यो पनि लगेकै छैन।
त्यसलाई अब पठाइदिनु
नलगे पनि यसलाई साइड गरिदिनु बहिनी, हाम्रो अनुरोध ल,
ल।
हुन्छ हुन्छ,
फेरि अनुरोध
अन्यथा नठान्नु होला। यो तपाईँ हाम्रै समाजको परिवर्तनको लागि, सरसफाइको लागि हो।
होइन ठिकै, होइन हाम्रै बाटो राम्रो हुन्छ, हामीलाई नि खुल्ला हुन्छ, एक्सिडेन्ट हुँदैन होइन।
हो, त्यही यहाँ तपाईँको एक्सिडेन्ट हुनसक्छ, के
तपाईँ हामीले नै गरेन भने कसले
अनि
हुन्छ है त।
गर्ने हो?
कसले गर्ने, कहिले गर्ने हो त दाइ?
फेरि अहिले गरेन भने कहिले गर्ने फेरि है? हस्, धन्यवाद।
हाम्रो आमाले यहाँनिर यति मजाले घाँस काटेको जस्तै तरिकाले घाँस काटिराख्नु भएको छ।
कामै छैन त, किरे
ल पुरै देख्न सक्नुहुन्छ।
हामीले काटिए चलाउँछ
ल
त्यहाँदेखि यसो काट्नुपर्छ क्या,
देख,
घुमाउँदा ठिक आउँछ।
यस प्रश्नहरू त राम्रो राम्रो प्रश्नहरू आइरहेको छ। यो विषय चाहिँ उठाउनै पर्छ। सेवारो ठिक छौ?